हेलो, नमस्ते, welcome to Math Addiction. र आज हामी डिस्कस गर्नेछौँ रेशियो एन्ड प्रोपोर्सनको पार्ट 2। योभन्दा अगाडिको पार्ट यदि तपाईँले हेर्नुभएको छैन भने यो भिडियोको राइट कर्नरमा जुन लिङ्क दिएको छ त्यसमा क्लिक गरेर तपाईँ हेर्न सक्नुहुन्छ। पार्ट 1 पक्कै पनि हेर्नुहोला, त्यसबाट तपाईँको रेशियो एन्ड प्रोपोर्सनको कन्सेप्ट अझ बेसी क्लियर हुनेछ। सो अब हामी धेरै समय खेर नफाल्दै स्टार्ट गर्दैछौँ part 2 of ratio and proportion. So let's get started. Question number 1. Divide rupees 672 in the ratio 5:3. रु 672 लाई 5:3 को अनुपातमा विभाजित गर्नुहोस्। एकदमै सजिलो, मल्टिपल मेथड्स हुन सक्छ यो क्वेसनलाई सल्भ गर्ने। अब तपाईँ कुन मेथड सेलेक्सन गर्नुहुन्छ that depends totally on you. So method 1 हेर्नुहोस्, नर्मली यसलाई कसरी गरिन्छ है त। हामी के गर्छौँ भन्दाखेरि मानौ let the two parts be, मानौ दुईवटा भागहरू के के हुन् भन्दाखेरि एउटा भाग चाहिँ 5x हो अनि अर्को भाग चाहिँ 3x हो। अब यसमा x नै लेख्नुपर्छ भन्ने चाहिँ कम्पलसरी हुँदैन है। तपाईँ यसलाई यसरी पनि लेख्न सक्नुहुन्छ, 5k and 3k यसरी लेख्न सक्नुहुन्छ, या 5m and 3m। तर जे एल्फाबेट युज गर्नुहुन्छ दुईटैमा सेम युज गर्नुहोला है त। अहिलेको लागि हामी यो फर्स्टवालालाई चुज गरौँ है, 5x and 3x। अब यो दुईटा भागलाई जोडेर कति भइरहेछ भन्दाखेरि 672 भइरहेछ। सो हामीले यहाँनिर यसरी लेख्नु पर्यो, 5x plus 3x बराबर टोटल कति हुन्छ 672, यो भयो। अब यो दुईटालाई एड गर्ने हो भने 8x भइहाल्यो, 8x बराबर 672। त यहाँबाट x को मान यदि हामीले निकाल्यौँ भने 672 divide by 8, so 8 8 जा 64, 8 4 जा 32, 84 भनेर आउँछ है त x को भ्याल्यु। तर यो एन्सर होइन, हामीलाई क्वेसनले के सोधेको छ, दुईवटा भाग निकाल्नुहोस् जसको अनुपात 5:3 हुन्छ। सो हामीले दुईवटा भाग निकाल्ने हो। भाग निकाल्नुको मतलब यो x को भ्याल्यु जुन आएको छ 84, यसलाई 5x र 3x मा हामीले सब्स्टिट्युट गर्नुपर्छ। सो फर्स्ट पार्ट कति भयो भन्दाखेरि 5x, त 5 इन्टु 84, त यो भइहाल्छ हाम्रो 5 4 जा 20, 8 5 जा 40, 40 प्लस 2 42, 420 भयो। त्यसै गरेर सेकेन्ड पार्ट यदि हामीले निकाल्यौँ भने यसको एन्सर हुन्छ 3x, मतलब 3 इन्टु 84, त यो भइहाल्छ हाम्रो 4 3 जा 12, 8 3 जा 24 प्लस 1 25। यदि यो दुईटालाई एड गरेर हेर्ने हो भने यसको एन्सर 672 नै आउँछ है त। सो 672 को दुईवटा भाग भनेको 420 र 252 भयो। यो हाम्रो यसको एन्सर भयो। अब यसलाई सल्भ गर्ने अर्को मेथड के हुन सक्छ, अल्टरनेटिभ मेथड, मेथड 2 यहाँ लेखिदिन्छु। जस्तै तपाईँलाई जुन रेसियो दिएको छ हैन 5:3, यसको सबसे पहिला के निकाल्नु, सम निकाल्नुहोस् है त। त सम बराबर कति हुन्छ हाम्रो 5 प्लस 3 बराबर 8, टोटल भाग 8 भयो भनेर बुझ्नुहोस्। अब फर्स्ट पार्ट हामी डाइरेक्ट निकाल्न सक्छौँ। कसरी निकाल्ने फर्स्ट पार्ट निकाल्ने तरिका, रेसियोको पहिलो भाग लेख्ने त्यो हो 5, यसलाई भाग गर्ने टोटल भागले त्यो हो 8, अनि बाँड्नुपर्ने पैसा कति हो 672। त 8ले यदि यसलाई गुणा गरिदिने हो भनेपछि यो भइहाल्छ 84, अनि 84 इन्टु 5 गरिदिने हो भने 420, डाइरेक्ट एन्सर आइहाल्यो, यति गर्नै पर्दैन। अर्कोवाला छ हाम्रो सेकेन्ड पार्ट, यसलाई दुई तरिकाले निकाल्न सकिन्छ। कसरी, 672बाट 420 घटाउन पनि सक्नुहुन्छ, नत्र रेसियोको दोस्रो पार्ट लेख्नु त्यो हो 3, यसलाई भाग गर्नु टोटल 8ले र बाँड्नुपर्ने पैसा 672, त यसको एन्सर आइहाल्छ हाम्रो 252 है त, अगाडि जस्तै सिम्प्लिफाई गरेपछि। सो यो दुईटा मध्ये कुनै पनि तरिका तपाईँ युज गर्न सक्नुहुन्छ है त। क्वेसन नम्बर 2 मा if rupees 1210 was divided among A, B and C such that A is to B बराबर 5:4 and B is to C बराबर 9:10, then how much C gets? रु 1210 लाई A, B र C मा यस प्रकारले विभाजन गरिन्छ कि A र B को अनुपात 5:4, B र C को अनुपात 9:10। त्यसो भए C को हिस्सामा कति आउला, हामीले C को रकम निकाल्ने हो है त। ल हेर्नुहोस्, यसलाई सल्भ गर्ने तरिका के हो भन्दाखेरि हामीले 1210 लाई तीनवटा व्यक्तिहरूको बीचमा बाँड्नुपर्ने छ। एउटा हो A, एउटा हो B, एउटा हो C। योभन्दा ठिक अगाडिवाला एक्जाम्पलमा हामीले यस्तै रकमलाई दुईवटा व्यक्तिको बीचमा बाँडेका थियौँ, त्यो सजिलो थियो। अब तीनवटा व्यक्तिको बीचमा बाँड्दाखेरि के ख्याल गर्नुपर्छ भन्दाखेरि हामीले सबसे पहिला यसको रेसियो निकाल्नुपर्छ A is to B is to C को रूपमा।
हामीसँग छैन है दिएको। हेर्नुहोस्, हामीलाई ए र बी को अलग दिएको छ, बी र सी को अलग दिएको छ। तपाईले कन्टिन्युड रेसियो निकाल्ने हो। अब कसरी निकाल्ने हिजोको भिडियोमा हामीले डिस्कस गरेका थियौँ, एकचोटि दोबारा भनिदिन्छु म तपाईँलाई, यहाँनिर राम्रोसँग सुन्नुहोस् है त। सो हामीलाई ए is to be कति दिएको छ? 5:4। त्यसै गरेर बी is to C हामीलाई दिएको छ 9:10। हामी के निकाल्न चाहन्छौँ? हामी निकाल्न चाहन्छौँ A is to B is to C। के थियो त्यसको तरिका? सबसे पहिला अगाडिका दुईटा सङ्ख्या गुणा गर्ने, 9 5 जा 45, अनि रेसियोको साइन दिने। त्यस पछाडि यो दुईटा सङ्ख्या गुणा गर्ने क्रसमा, 9 4 जा 36, यस्तो रेसियोको साइन दिने। त्यस पछाडि यो 4 र 10लाई गुणा गर्ने, 4 10 जा 40। के यो तिनटामा कुनै चिज कमन छ? छैन। मतलब यो तिनटालाई कुनै साझा सङ्ख्याले भाग गर्न सकिन्न। सो हेर्नुहोस्, एकैछिनमा हामीले निकाल्यौँ A is to B is to C कति रहेछ? 45:36:40। सो यो प्रश्न अगाडि जस्तै भइहाल्यो। अब यसमा तपाईँ निकाल्न सक्नुहुन्छ। क्वेसनले सोधेको के हो? सी को हिस्सामा कति आउँछ। सो त्यसको लागि पहिला के निकाल्नुहोस्? सम निकालिदिनुहोस्। तपाईँ यसलाई 45x, 36x, 40x मानेर पनि गर्न सक्नुहुन्छ है त। म तपाईँलाई डाइरेक्ट तरिका सिकाइरहेको हो बिना एक्स मानेर। त पहिला सम निकाल्ने, 45 प्लस 36 प्लस 40। यसको यदि हामीले सम निकाल्यौँ भने 6 5 11, 4 3 7 4 11, 1 12, 121 आइहाल्छ, 121। सो अब तपाईँ निकालिदिनुहोस् सी को हिस्सामा आउने रकम, सीले पाउने रकम बराबर कसरी निकाल्ने? सी को भाग मात्र लेख्ने। सी को भाग कति हो? 40, 40। तपाईँलाई लेख्नु 40, भाग गर्नुहोस् टोटलले 121, अनि यहाँनिर लेख्नुहोस् बाँड्नुपर्ने पैसा। बाँड्नुपर्ने पैसा कति हो? 1210। त 121ले 1210लाई 10 पटक 10 इन्टु 40 यदि गरिदिने हो भने रुपिज 400 यसको एन्सर आइहाल्छ है त। Question number 3. Two numbers are in the ratio 2:3 and their product is 24. Find those numbers. दुईवटा सङ्ख्याहरूको अनुपात चाहिँ 2:3 छ र तिनीहरूको गुणनफल गुणा गर्दाखेरि 24 आउँछ। त्यसो भए त्यो सङ्ख्याहरू पत्ता लगाउनुहोस्। एकदमै सजिलो। हामीलाई रेसियो कति दिएको छ? 2:3 दिएको छ। सो मानौ पहिलो सङ्ख्या के हो? 2x हो। दोस्रो सङ्ख्या के हो? 3x हो भनेर सपोज गर्नुहोस् है त। अब यो दुईटालाई गुणा गरेर कति भइरहेछ? 24 भइरहेछ। सो 2x गुणा 3x बराबर 24। त यो यता साइडको एन्सर भइहाल्छ हाम्रो 6x square. 2ले 3लाई मल्टिप्लाई 6, xले xलाई मल्टिप्लाई x square, अनि यता साइडमा भयो 24। अब x स्क्वायरलाई यहाँ राखेर 6ले यतापट्टि भाग गर्दाखेरि 24 भाग 6 हुन्छ, जसको एन्सर 4 आउँछ। र x को भ्याल्यु लेख्दाखेरि स्क्वायर रुट अफ 4, यो स्क्वायरलाई हटाएर यता वर्गमूल हाल्नुहोस् 4, यसको एन्सर 2 आउँछ। हमेसा पोजिटिभ लेख्नुहोस्, ठिक छ। अब दुईवटा नम्बरहरू के के मानेका थियौँ हामीले? पहिलो सङ्ख्या 2x मानेका थियौँ। सो x को भ्याल्यु यहाँनिर राख्दाखेरि 2 गुणा 2 बराबर पहिलो सङ्ख्या भयो 4। त्यस पछाडि अर्को सङ्ख्या हामीले 3x मानेका थियौँ। सो x को भ्याल्यु 2 राख्दाखेरि 3 गुणा 2 बराबर 6। त्यसले हाम्रो एन्सर हो 4 र 6। 4ले 6लाई मल्टिप्लाई गर्दाखेरि 24 एन्सर हुन्छ यसको है। Question number 4, what number must be added to 8, 33, 10 and 40 to make them in proportion? यसको मतलब 8, 33, 10 र 40 मा कुन साझा सङ्ख्या जोड्यो भने यिनी चारै सङ्ख्याहरू समानुपातमा हुन्छन्। हामीले साझा सङ्ख्या निकाल्ने हो है त। ल हेरौँ यसको तरिका के हुने रहेछ। मानौ त्यो सङ्ख्या x हो, let x must be added, यसरी हामीले लेख्यौँ है त। मानौ हामीले जोड्नुपर्ने सङ्ख्या के हो? x हो। यो हामीले सपोज गर्यौँ। यो x लाई सबैमा जोड्नुपर्छ है फेरि। सो 8 मा x जोडेपछि 8 प्लस x भयो, 33 मा x जोडेर 33 प्लस x भयो, 10 मा x जोडेर 10 प्लस x भयो र 40 मा x जोडेपछि 40 प्लस x भयो। सो प्रश्न अनुसार अब जुन यो नयाँ सङ्ख्याहरू बने यिनीहरू केमा हुनु पर्यो? प्रपोर्सन या समानुपातमा हुनु पर्यो। अब हिजो हामीले प्रपोर्सनको बारेमा चर्चा गरेका थियौँ। प्रपोर्सनको लागि के हुन्छ भन्दाखेरि सुरुको दुईटा सङ्ख्याको अनुपात र त्यस पछाडिको दुईटा सङ्ख्याको अनुपात के हुन्छ? सेम हुन्छ। सो यसलाई हामी यसरी लेख्न सक्छौँ, 8 plus x upon 33 plus x, सुरुको दुईटा सङ्ख्याको अनुपात बराबर थर्ड र फोर्थको अनुपात ratio 10 plus x divided by 40 plus x, यति आयो। अब यसलाई हल गर्नको लागि के गर्ने? क्रस मल्टिप्लाई गर्ने।
यसले यसलाई मल्टिप्लाई र यसले यसलाई मल्टिप्लाई गर्ने। सो हेरौँ कति आउने रहेछ। 8 प्लस एक्सले 40 प्लस एक्सलाई मल्टिप्लाई र यतापट्टि 10 प्लस एक्सले 33 प्लस एक्सलाई मल्टिप्लाई। सो एक एक गरेर गुणा गरौँ। 8ले 40लाई मल्टिप्लाई, यो भइहाल्छ हाम्रो 320। अनि 8ले एक्सलाई मल्टिप्लाई, यो हुन्छ 8x, एक्सले 40लाई मल्टिप्लाई, यो हुन्छ 40x, एक्सले एक्सलाई मल्टिप्लाई, यो हुन्छ एक्स स्क्वायर। यता साइडमा 10ले 33लाई मल्टिप्लाई 330, 10ले एक्सलाई मल्टिप्लाई 10x, एक्सले 33लाई मल्टिप्लाई 33x, एक्सले एक्सलाई multiply x square. So x square x square दुइटै साइडबाट काट्यो र अब यसलाई अलिकति हामी क्विकली सिम्प्लिफाई गरौँ। सो 320 प्लस यता साइडमा हुन्छ 48x बराबर यता हुन्छ 330 प्लस 33 प्लस 10 भनेको 43x भयो है त। अब एक्स एक्स एक साइडमा ल्याउनु, नम्बर नम्बर एक साइडमा राख्नु, यति तपाईँ गर्न सक्नुहुन्छ इजिली। 48बाट 43 घट्छ, सो यो हुन्छ 5x बराबर, अनि 330बाट 320 घट्छ, यो हुन्छ 10। त यहाँबाट एक्सको भ्याल्यु कति आयो? बेसिकली 2 आयो। मतलब हामीले जोड्नुपर्ने सङ्ख्या कति रहेछ? 2 रहेछ भनेर बुझ्नुहोस् है त। यो यसको सल्भ गर्ने तरिका। अच्छा, यसको अर्को मेथड हुनसक्छ हाम्रो ट्रायल एन्ड एरर हैन। चेक गरेर पनि हामी कहिलेकाहीँ एन्सर फास्ट निकाल्न सक्छौँ। जस्तै चेक गर्नुको मतलब कस्तो हुन्छ भन्दाखेरि, मानौ हामीले यसमा एक्स जोड्नु छ भनेर लेख्यौँ, ठिक छ। त्यस पछाडि यस्तो किसिमको एउटा रिलेसन बनायौँ, 8 plus x upon 33 plus x बराबर यता साइडमा 10 प्लस एक्स अनि डिभाइड बाई 40 प्लस एक्स। अब यसलाई यसरी क्रस मल्टिप्लाई गरेर सल्भ नगर्ने कि एक्सको मान आफ्नै मर्जीले राखेर चेक गर्ने। अब सुरुवात कसरी गर्ने? सबसे सानो सङ्ख्याबाट एकबाट सुरुवात गर्नुहोस्, एकबाट भएन भने दुईबाट गर्नुहोस्, त्यस पछाडि 3 गर्नुहोस् हैन। 3-4 एटेम्प्टमा जेनरली के हुन्छ, मिलिहाल्छ। अब सुन्दाखेरि लाग्छ यसमा धेरै समय लाग्ला, तर त्यस्तो हुँदैन। जस्तै यहाँनिर हेर्नुहोस् है, मानौ हामीले एक्सको ठाउँमा 1 राख्यौँ। सो यदि हामीले एक्सको ठाउँमा 1 राख्यौँ भने के हुने रहेछ? दुईटै साइडमा हेर्नुहोस्, यो हुन्छ माथिवाला सङ्ख्या 8 प्लस 1, हामी एक्सको ठाउँमा 1 राखिरहेको छौँ है त चेक गर्नुको लागि। सो यो हुन्छ 8 प्लस 1 9, तल हुन्छ 33 प्लस 1 34 बराबर यता साइडमा 10 प्लस 1 11, यता साइडमा 40 प्लस 1 41। के 9 बाई 34 को अनुपात 11 बाई 41 बराबर हुन्छ? हुँदैन। यसको मतलब एक्स बराबर 1 गलत एन्सर हो। अब यदि हामीले एक्स बराबर 2 राखेपछि यसको नतिजा के आउँथ्यो हेरौँ। यो हुन्थ्यो 8 प्लस 2 10 डिभाइड बाई 33 प्लस 2 35 बराबर 10 प्लस 2 12, 40 प्लस 2 42। यसलाई अझ काट्न सकिन्छ, हेर्नुहोस् 5ले काट्दाखेरि 5 दुनी 10, 5 इन्टु 7 35। यसलाई पनि काट्न सकिन्छ, यसलाई हामी काट्न सक्छौँ 6ले, 6 इन्टु 2 12, 6 इन्टु 7 42। त हेर्नुहोस् दुइटै साइडमा सेम एन्सर आयो कि आएन? 2 अपन 7, 2 अपन 7, दुईटा रेसियो सेम भइरहेछ। यसको मतलब यसको सही उत्तर भनेको 2 नै हो। 2 भन्दा बाहेक अर्को सङ्ख्याले यो दुईवटा रेसियोलाई सेम बनाउनै सक्दैन। त्यसैले x is equal to 2 is the answer. So कहिलेकाहीँ ट्रायल एन्ड एरर गरेर पनि हामी एन्सर निकाल्न सक्छौँ, यस्तो क्रस मल्टिप्लाईको आवश्यकता पर्दैन। यसमा तपाईँले प्र्याक्टिस गर्नुपर्छ, प्र्याक्टिस गरेपछि डेफिनेटली स्पिड बढ्न सक्छ है त। Question number 5. The salaries of A, B and C are in the ratio 2:3:5. If the increments of 15%, 10% and 20% are allowed respectively in their salaries, then what will be the new ratio of their salaries? यसले भन्न खोजेको A, B र C को तलबको अनुपात यति रहेको छ। यदि उनीहरूको तलब क्रमशः 15%, 10%, 20% ले बढ्यो भने उनीहरूको नयाँ तलबको अनुपात कति होला, यो हामीले निकाल्ने, ठिक छ। एकदमै सजिलो प्रश्न हो, हेर्दाखेरि गाह्रो लागिरहेको छ तपाईँलाई। म यसलाई सल्भ गर्ने इजी मेथड तपाईँलाई सिकाउँछु, राम्रोसँग सुन्नुहोस् है त। हामीलाई A, B र C को तलबको अनुपात दिएको छ 2:3:5 यसरी दिएको छ। अब यो हेर्ने बित्तिकै 2x, 3x, 5x चाहिँ नमानिहाल्नु होला है त, फेरि तपाईँको अलिकति लेन्दी जान सक्छ अनि कम्प्लिकेसन्स आउन सक्छ। सबैलाई त्यस्तै गर्नुपर्छ भन्ने जरुरी छैन, केही सर्टकट ट्रिक्सहरू पनि हुन्छन्, त्यो म भन्छु, सुन्नुहोस् राम्रोसँग। अब यहाँनिर के छ भन्दाखेरि पर्सेन्टेजको कुरा चलिरहेको छ है त। अब हामीलाई थाहा छ पर्सेन्टेजमा के हुन्छ, मुनिपट्टि 100 हुन्छ। सो हामीले यदि यहाँनिर दिएको जुन यो रेसियोमा सङ्ख्या छन् 2, 3, 5, यो सबैलाई यदि 100को गुणनमा परिणत गरिदियौँ भने हाम्रो हिसाब के हुनसक्छ, अलिक सजिलो हुनसक्छ है त। यसले भन्न खोजेको के हो भन्दाखेरि जस्तै यो 2लाई हामीले 100ले गुणा गरेर 200 लेखिदियौँ, 3लाई पनि 100ले गुणा गरेर 300 लेखिदियौँ र 5लाई पनि 100ले गुणा गरेर 500 लेखिदियौँ भने अनुपात त त्यही रहन्छ, चेन्ज हुँदैन। कुनै एउटा साझा सङ्ख्याले तपाईँ हर चिजलाई गुणा गर्न पाउनुहुन्छ, यो रेसियोको प्रपर्टी हो। सो चाहे तपाईँ 50ले गर्नु, 10ले गर्नु, 100ले गर्नु, 1000ले गर्नु। अब हामीले यहाँनिर 100ले किन गऱ्यौँ भन्दाखेरि पर्सेन्टेजको हिसाब हो। सो 100ले गुणा गर्दाखेरि अलिकति सजिलो हुनसक्छ है त। सो अब यसको मतलब के भयो भन्दाखेरि मानौ ए को तलब कति हो, 200 रुपियाँ हो, सुरुको तलब है, बढ्नुभन्दा अगाडिको। अनि बी को तलब हो 300 रुपियाँ, अनि सी को तलब कति हो, 500 हो। सो यहाँ लेखिदिन्छु म, ए को तलब हो 200, बी को तलब हो 300 र सी को तलब कति हो हाम्रो 500 हो भनेर यसरी बुझ्नुहोस्। अब यो ए को तलबलाई हामीले कति पर्सेन्टेजले बढाउने हो, 15 पर्सेन्टेजले। सो कसरी लेखिन्छ, कुनै चिजलाई 15 पर्सेन्टले बढायो भने कति हुन्छ त्यो, 115%। सो तपाईँ डाइरेक्टली लेख्नुहुन्छ 115%को मतलब भाग 100 गुणा 200, पुरानो तलब 0 0 काट्यो, 115ले 2लाई गुणा गर्दाखेरि 230। सो उसको नयाँ तलब भएको छ 230। यसलाई हामी यसरी पनि लेख्न सक्छौँ है त, यसरी पनि लेख्न सक्नुहुन्छ, 200 प्लस 15% अफ 200, एन्सर सेम आउँछ। सिम्प्लिफाई गर्नु होला, यति नै आउँछ है। त्यसै गरेर बी को तलब कतिले बढ्यो, 10%ले। 10%ले बढ्नुको मतलब 110%, त 110 बाई 100 गुणा 300, त 0 0 काट्यो, 110 इन्टु 3 भनेको 330। अन्तिम सी को कतिले बढ्यो, 20%ले, मतलब 120% गुणा 500, पुरानो तलब 0 0 काट्नु, 120 इन्टु 5 600। यो आयो हाम्रो नयाँ इन्कम। अब यसको अनुपात निकालिदिनुहोस्। सो कति होला नयाँ अनुपात, 230 is to 330 is to 600। त हेर्नु सबैको पछाडिबाट 0 0 0 काटेपछि 23 is to 33 is to 60। यो हो उनीहरूको तलबको नयाँ रेसियो र यही हाम्रो एन्सर हो। होप तपाईँले बुझ्नुभएको होला। Question number 6. Two numbers are in the ratio 3:5. If 9 is subtracted from both the numbers, the new numbers are in the ratio 12:23. What is the smaller number? दुईवटा सङ्ख्याको अनुपात 3:5 रहेको छ। यदि प्रत्येक सङ्ख्याबाट 9 घटाउँदा नयाँ अनुपात 12:23 हुन्छ भने त्यो दुई मध्ये सानो सङ्ख्या कुन होला, यो हामीले निकाल्ने है त, सानो सङ्ख्या मात्र निकाल्ने। ल यसलाई म दुई तरिकाले सल्भ गरेर देखाउँछु। पहिलो मेथड एकदम जेनरल मेथड हो, सबैले गर्छन् है। दोस्रो अलिकति लजिकल छ, कोही कोहीले मात्र गर्छन्। सो मेथड 1 हेरौँ। यसमा हामीलाई सुरुमा दुईवटा सङ्ख्याको अनुपात दिएको छ 3:5। त मानौ जुन हाम्रो फर्स्ट सङ्ख्या छ, पहिलो सङ्ख्या, त्यो भनेको कति हो, 3x हो। अनि जुन सेकेन्ड सङ्ख्या छ त्यो भनेको कति हो, 5x हो। अब हामीले के गर्ने हो भन्दाखेरि यो फर्स्ट सङ्ख्याबाट पनि 9 घटाउने हो, सेकेन्ड सङ्ख्याबाट पनि 9 घटाउने हो। अनि यसको नयाँ अनुपात कति हुन्छ, 12:23। सो यसलाई कसरी लेख्न सकिन्छ, फर्स्ट सङ्ख्या 3x, यसबाट 9 घटाउनुहोस् -9, डिभाइड दोस्रो सङ्ख्या 5x, यसबाट पनि 9 घटाउनुहोस् -9, र नयाँ अनुपात कति भइहाल्छ अब 12/23। अब यसलाई हल गर्नुहोस् क्रस मल्टिप्लाई गरेर है। सो 3x ले 23लाई गुणा गर्दाखेरि 69x हुन्छ। अनि 9 इन्टु 23 गर्ने हो भने 9 3 जा 27, 2 9 2 जा 18 प्लस 2 20, 207। 12ले 5लाई गुणा गर्दाखेरि 60 भयो। 12 इन्टु 9 यदि हामीले गर्ने हो भनेपछि 108 भइहाल्छ है त यो। अब एक्स एक्सलाई एक साइडमा मिलाउनुहोस्, सङ्ख्या सङ्ख्यालाई एक साइडमा मिलाउनु, त 69x बाट 60x घट्छ, यो हुन्छ 9x। अनि 207 र यो 108लाई हामीले यता लगेर सिम्प्लिफाई गऱ्यौँ, जोड घटाउ गऱ्यौँ भने यो 207बाट 108 चाहिँ घटिहाल्छ तपाईँको, ठिक छ। यदि यो 208 भएको भए ठ्याक्कै तपाईँको सही एन्सर आइहाल्थ्यो, तर यो एक कम छ, सो 99 एन्सर आउँछ भनेर बुझ्नुहोस्। अब यहाँबाट एक्सको भ्याल्यु कति आउँछ, 11। हामीले निकाल्ने के हो, सानो सङ्ख्या, त डेफिनेटली सानो सङ्ख्या कुन हुन्छ, 3x हुन्छ। सो 3 इन्टु 11 बराबर 33 यसको आन्सर हो भनेर बुझ्नुहोस् है त। सक्यो। अब यसको अर्को तरिका हेरौँ। मेथड 2मा लजिकल्ली सोचेर गर्ने। हामीलाई ओरिजिनल रेसियो दिएको छ 3:5, ठिक छ। अनि नयाँ रेसियो दिएको छ 12:23।
अब यसलाई अलिकति बुझ्नमा ध्यान दिनुहोस् है त, एकदम लजिकल मेथड हो, राम्रोसँग सुन्नुहोस्। म्याथ्समा एउटा नियम के हुन्छ भन्दाखेरि कुनै पनि दुईवटा सङ्ख्या तपाईँ लिनुहोस् हैन, त्यो सङ्ख्याबाट यदि सेम सङ्ख्या घटाइराख्नु भएको छ या सेम सङ्ख्या जोडिराख्नु भएको छ भने त्यो दुईवटा सङ्ख्याहरू बिचको अन्तर चाहिँ फरक पर्दैन है त। जस्तै मानौ यत्तिकै है त, एउटा सङ्ख्या ए छ, यसको भ्याल्यु मैले आफ्नै मर्जीले लेखेँ 15, अर्को सङ्ख्या बी छ, यसको भ्याल्यु मैले आफ्नै मर्जीले लेखेँ 23। ल हेर्नुहोस्, यो दुईवटा बिचको अन्तर, सुरुवाती अन्तर कति छ? 8 छ है त, 23बाट 15 घटेपछि 8। अब मान्नुहोस् तपाईँले एमा के गर्नुभयो, एमा तपाईँले एउटा सङ्ख्या जोडिदिनु भयो, मानौ 6 जोडिदिनु भयो, त यो कति भइहाल्छ? 15 प्लस 6 21। र बीमा पनि हामीले सेम सङ्ख्या जोड्यौँ, 6 नै जोड्यौँ भने 23 प्लस 6 कति हुन्छ? 29। के यो दुईवटा बिचको अन्तरमा फरक पर्यो? परेन, सेमै आइरहेछ, 8 नै हो। घटाए भए के हुने? मान्नुहोस् एबाट तपाईँले के गर्नुभयो, 6 घटाइदिनु भयो। सो हेर्नुहोस्, 15बाट 6 घट्यो भने कति भइहाल्छ यो? 9। अनि बीबाट पनि तपाईँले 6 घटाइदिनु भयो, त 23बाट 6 घटेर कति भइहाल्छ? 17। 17 र 9को अन्तर पनि कति हुन्छ? 8। त डिफरेन्समा फरक परिरहेछ? परिरहेको छैन। सो यहाँबाट राम्रोसँग बुझ्नुहोस् है त, कुनै पनि दुईवटा सङ्ख्यामा जब समान सङ्ख्या जोडिन्छ या घटाइन्छ तिनीहरूको ओरिजिनल जुन अन्तर हुन्छ त्यसमा कुनै किसिमको परिवर्तन हुँदैन। बस यही कुरालाई लिएर हामी यो प्रश्नलाई हल गर्नेछौँ। राम्रोसँग सुन्नु होला है त। यहाँ जुन खाली ठाउँ बाँकी छ यसैमा सल्भ गरिदिन्छु म है, यति स्पेस काफी छ। ल तपाईँ सुरुमा यो दुईवटा बिचको अन्तर हेर्नुहोस्, 3 र 5 को अन्तर कति छ? 2 छ है। तर यहाँनिर हेर्नुहोस्, 23 र 12 को डिफरेन्स चाहिँ कति हुन्छ? 11 को। सो यहाँनिर हेर्नुहोस् त, अन्तर फरक पर्यो कि परेन? पर्यो। तर हामीले भर्खर के भन्यौँ भन्दाखेरि यदि समान सङ्ख्या घटाइरहेछौँ या जोडिरहेछौँ भने अन्तर फरक पर्दैन, तर यहाँ परिरहेछ। सुरुमा ओरिजिनल अन्तर 2 छ अनि अचानक यहाँनिर 11 भइहाल्यो। तब हामीले के गर्नु छ भन्दाखेरि यो फर्स्टवालाको डिफरेन्स 2 र यतावालाको डिफरेन्स 11लाई लिएर हामी केही गर्नेवाला छौँ। के गर्नेवाला छौँ हेर्नुहोस्, के गर्ने भन्दाखेरि यो 11लाई 2ले भाग गर्ने, 11लाई 2ले भाग गर्ने, कति भइहाल्छ यो? 5.5। अब यो 5.5 जुन आयो, यो 5.5ले ओरिजिनल रेसियोलाई मल्टिप्लाई गर्नुहोस्। सो हेर्नुहोस्, ओरिजिनल रेसियो थियो 3:5, यसलाई हामी मल्टिप्लाई गर्दैछौँ 5.5ले। कहाँबाट आयो 5.5? 11लाई 2ले भाग गरेर आयो है, याद राख्नु होला। सो 5.5ले 3लाई गुणा गर्दाखेरि 16.5 र 5.5ले 5लाई गुणा गर्दाखेरि यो भइहाल्छ हाम्रो 27.5। ल यहाँ हेर्नुहोस् त, अचम्म भइहाल्छ। हेर्नुहोस्, 27.5 र 16.5 को अन्तर कति हुन्छ? 11। हेर्नुहोस्, हामीले अन्तर सेम बनायौँ, पहिला सेम थिएन, पहिला 2 र 11 थियो, तर जसरी हामीले 5.5ले गुणा गरिदियौँ ओरिजिनल रेसियोलाई, यस बिचको डिफरेन्स पनि 11 छ र नयाँ रेसियोको डिफरेन्स पनि के छ? 11 छ। सो अब हामी यसबाट केही नयाँ चिज निकाल्न सक्छौँ है त। त्यो नयाँ चिज के हो हेर्नुहोस्। सो अब हेर्नुहोस् के भयो भन्दाखेरि हाम्रो ओरिजिनल सङ्ख्या 16.5 र 27.5 को अनुपातमा है, अनि नयाँ सङ्ख्या 9 घटाएर आएको अनुपात कति छ? 12:23। त यो दुईटा बिचको अन्तर कति हुन्छ हेर्नुहोस्, 16.5बाट 12 घटाउँदाखेरि कतिको अन्तर छ? 4.5 को। अनि यो दुईटा बिचको अन्तर कति हुन्छ? सेमै हुन्छ, 4.5 को अन्तर हुन्छ। सो यहाँबाट तपाईँले के बुझ्ने हो भन्दाखेरि 16.5बाट 12सम्म झर्नको लागि कति घटाइरहेका छौँ हामी? 4.5। तर प्रश्नले के भन्छ भन्दाखेरि तपाईँले घटाएको सङ्ख्या 4.5 होइन, त्यो कति हो? 9 हो। यसको मतलब हाम्रो 4.5 भनेको क्वेसनको 9 को बराबर हो। त यदि 4.5 9 को बराबर हुन्छ भने 1 कसको बराबर होला त? 9 डिभाइड बाई 4.5 मतलब 2 बराबर हुन्छ। यो हो युनिटरी मेथड। 1 को भ्याल्यु हामीले निकाल्यौँ, यो जरुरी छ, यसबाट एन्सर आउँछ तपाईँको। अब हेर्नुहोस् हामीले निकाल्नुपर्ने के हो त? सबसे सानो सङ्ख्या निकाल्नुहोस्। सो सानो सङ्ख्या कुन हो? 16.5। 16.5 र 27.5मा सानो कुन हुन्छ? 16.5। त 16.5लाई गुणा गरिदिनुहोस् यो 2ले, जुन तपाईँले यहाँ 1 को भ्याल्यु निकाल्नु भएको छ यो 2, यसले गुणा गरिदिनुहोस् र तपाईँको एन्सर आउँछ 33, बिना एक्स मानेर। एकदम लजिकल मेथड। बुझ्नु भएको छैन भने एकचोटि दोबारा रिभाइज गरेर हेर्नुहोस्, कसरी हामीले सुरुवात गऱ्यौँ, कसरी हामीले 5.5 निकाल्यौँ, कसरी कम्पेरिजन गऱ्यौँ, कसरी 4.5 बराबर 9 भइहाल्यो। एक एक चिज राम्रोसँग सुन्नु होला र दुईपटक सुन्नुभयो भने डेफिनेटली तपाईँ यो मेथड बुझ्नुहुन्छ है त। क्वेसन नम्बर 7, एउटा important question. A bag contains 50 paisa, 25 paisa and 10 paisa coins in the ratio 5:9:4 amounting to rupees 206. Find the number of coins of each type. एउटा झोलामा 50 पैसा, 25 पैसा र 10 पैसाका सिक्काहरू 5:9:4 को अनुपातमा रहेका छन्। यदि कुल रकम 206 हुन्छ भने प्रत्येक किसिमको सिक्काहरूको सङ्ख्या निकाल्नुहोस् है। ल, यसलाई सल्भ गर्ने तरिका हेर्नुहोस् यहाँनिर कसरी गर्ने। सबैभन्दा पहिला यो रेसियो हेर्नुहोस्, 5:9:4। यो जुन अगाडिको 5 छ, यो अगाडिको 5 भनेको 50 पैसाका सिक्काहरूको भाग हो, यो 9 भनेको 25 पैसाका सिक्काहरूको भाग हो र यो 4 भनेको चाहिँ 10 पैसाका सिक्काहरूको भाग हो। सो हामी यसलाई 5x, 9x, 4x मानेर गर्न सक्छौँ, ठिक छ। त्यो तरिका म तपाईँलाई सिकाइरहेको छैन, त्यो तरिका तपाईँलाई आइहाल्छ, पहिल्यैदेखि तपाईँले प्र्याक्टिस गर्नुभएको छ, तपाईँ त्यो सिक्नु जो तपाईँलाई आउँदैन है त। सो यसमा हेर्नुहोस्, हामीले के गर्ने भन्दाखेरि मानौ यो 50 पैसाका कोइन्सहरू, सिक्काहरू जुन छन् त्यसको सङ्ख्या नै कति हो, 5 हो भनेर मान्यो। 5x मान्नु पर्दैन, 5 मानिदिनुहोस्, डाइरेक्टली मानौ 5वटा सिक्का छन् भनेर मान्नुहोस् है त। सो यदि 50 पैसाका 5वटा सिक्का छन् भनेपछि यसको टोटल भ्याल्यु कति भइहाल्छ? टोटल भ्याल्यु भइहाल्छ 50 पैसा गुणा 5 बराबर 250 पैसा र 250 पैसा भनेको 2.50 रुपियाँ हो। कसरी आयो? सयले भाग गरेर है त, पैसालाई रुपियाँमा कन्भर्ट गर्ने, किनभने यहाँनिरको अमाउन्ट रुपिजमा दिएको छ है त। अब यही तरिकाले 25 पैसाका कोइन्सहरू कतिवटा छन् मान्ने, डाइरेक्टली 9 मान्नुहोस्, 9x लेख्नु पर्दैन, 9 मान्नुहोस्। त्यसो भए टोटल भ्याल्यु कति भइहाल्यो? यो कसरी निकाल्ने? 25 पैसा गुणा 9, त यो भइहाल्छ हाम्रो 225 पैसा। 225 पैसालाई 100ले भाग गरेपछि 2.25 रुपियाँ भनेर यो आइहाल्छ। अन्तिम 10 पैसाका सिक्काहरू मानौ कतिवटा छन्? 4वटा छन्। त्यसो भए यसको टोटल भ्याल्यु कति भइहाल्छ? 10 पैसा गुणा 4 बराबर 40 पैसा र 40 पैसालाई 100ले भाग गरेपछि 0.40 रुपिस। अब यो सबलाई जोडिदिनुहोस्, यो सबलाई जोडिदिने हो भनेपछि यहाँबाट टोटल भ्याल्यु निस्किन्छ, कति हुन्छ यो? 2.50, 2.25 र 0.40 यदि हामीले जोड्ने हो भनेपछि यो अन्तिममा आउँछ 5, 4 2 6 5 11 को 1, 2 2 4 1 5, 5.15 रुपियाँ बनिरहेछ है त, यो यति बनिरहेछ। ल हेर्नुहोस् यहाँनिर मेन आइडिया यसको, हामीले टोटल कति निकाल्यौँ? 5 रुपियाँ 15 पैसा, तर प्रश्न अनुसार टोटल कति हो? 206 हो। यसको मतलब के भयो भन्दाखेरि हामीले निकालेको 5.15 यो प्रश्नमा दिएको 206 को बराबर हो। त्यसो भए तपाईँले यहाँनिर युनिटरी मेथड लगाइहाल्ने हो, ए को भ्याल्यु निकाल्नु 206 डिभाइडेड बाई 5.15। सो यदि तपाईँले 206लाई 5.15ले भाग गर्नुभयो भने 5 इन्टु 40 200 भइहाल्छ, 15 इन्टु 40 6 भइहाल्छ, ठ्याक्कै 40 पटक आइहाल्छ, यो 40 आइहाल्छ। यसको एन्सर निकाल्नु होला, 40 आइहाल्छ क्रस गरेपछि है। अब 40 आयो एकको भ्याल्यु, हामीले निकाल्नुपर्ने के हो यहाँनिर? हरेक सिक्काका सङ्ख्या निकाल्ने हो, 50 पैसाका कति सिक्का छन् यो सबैको सङ्ख्या निकाल्ने हो, ठिक छ। सो यहाँनिर हेर्नुहोस्, सङ्ख्या त कसले दिन्छ? यो अनुपातले दिन्छ नि त सङ्ख्या त, 5:9:4। सो यो अनुपातमा रहेको हर नम्बरलाई 40ले गुणा गर्दै जानु। सो पहिलो थियो 5, 5लाई 40ले गुणा गरिदिएपछि यो भइहाल्छ 200। यो के हो? 50 पैसाका सिक्काहरूको सङ्ख्या। दोस्रो भाग के थियो अनुपातको? 9, यसलाई 40ले गुणा गरिदिनुहोस् 360, यो हो 25 पैसाका सिक्का। र अन्तिममा छ हाम्रो 4, यसलाई 40ले गुणा गरिदिनुहोस् 160, र यो हो 10 पैसाका सिक्काहरूको सङ्ख्या। र यही यो प्रश्नको उत्तर हो। एकचोटि अझ राम्रोसँग हेर्नुहोला, डेफिनेटली तपाईँ बुझिहाल्नुहुन्छ, त्यति गाह्रो तरिकाले मैले एक्सप्लेन पनि गरेको छैन है त। Question number 8. The ages of two persons are in the ratio 3:4. After 4 years, the ratio of their ages will be 7:9. What is their present age? दुईजना मानिसहरूको हालको उमेरको अनुपात 3:4 छ। 4 वर्षपछि यो अनुपात 7:9 हुन्छ भने तिनीहरूको हालको उमेर कति होला, यो निकाल्नुहोस् है त। सो अब धेरैजनाले गर्ने मेथड 1 यसरी गर्छन्। हेर्नुहोस्, सबसे पहिला सपोज गऱ्यौँ हामीले, मानौ एउटा मान्छे ए हो, यसको हालको उमेर 3x हो र अर्को मान्छे बी हो, यसको हालको उमेर कति हो? 4x हो। यसरी हामीले मान्यौँ है त। अब आफ्टर 4 इयर भन्दैछ भने दुइटैमा 4-4 वर्ष जोड्नुपर्छ। सो 3x मा पनि 4 वर्ष जोडिदिनुहोस्, यो 4x मा पनि 4 वर्ष जोडिदिनुहोस्, दुइटैको उमेर 4-4 वर्षले बढाइदिनुहोस्। र यो बढाउन साथ के हुन्छ? रेसियो परिवर्तन भयो, नयाँ रेसियो कति भयो? 7/9। अब क्रस मल्टिप्लाई गर्नु। सो 9 3 जा 27x, 9 4 जा 36, 7 4 जा 28x, 7 4 जा 28। सो 28बाट यो 27 घटिहाल्छ, एक्स भइहाल्छ र 36बाट 28 घटेपछि 8। त एक्सको भ्याल्यु आयो 8। यो एक्सलाई यहाँनिर राखिदिनुहोस्। सो हेर्नुहोस्, एक्सलाई राखेपछि ए को उमेर कति भइहाल्छ हाम्रो? 3 गुणा 8 बराबर 24 र बीको उमेर हुन्छ 4 गुणा 8 बराबर 32। यो उनीहरूको हालको उमेर हो, यही यसको एन्सर हो। सो यसरी तपाईँ निकाल्न सक्नुहुन्छ है त। अब यसको अर्को मेथड हेर्नुहोस्, लजिकल मेथडहरू। मलाई चाहिँ यस्तो मेथडहरू खुब मनपर्छ है त। यस्तो लजिकल मेथड तपाईँ पनि मन पराउनुहोस् है, अलिकति माइन्ड सार्प हुन्छ कि यस्ता चिजहरू सिक्नुपर्छ। अब एक्जाममा लेख्ने कुरा आफ्नो ठाउँमा छँदैछ, त्यो तपाईँ लेखिहाल्नुहुन्छ जसरी पनि। यहाँनिर अर्को मेथड छ तपाईँको लागि है। तर कहिलेकाहीँ यस्तो टेक्निक्सहरू सिक्नु भएको छ भने डेफिनेटली तपाईँलाई आफैलाई राम्रो फिल हुन्छ कि मैले केही नयाँ कुरा सिकेको छु भनेर। सो त्यसको लागि हमेसा आफूलाई रेडी चाहिँ राख्नुहोस् है। ल यहाँ हेर्नुहोस्, हामीलाई ओरिजिनल रेसियो कति दिएको छ? 3:4, अनि नयाँ रेसियो कति हो? 7:9। यो नयाँ रेसियो बन्नको लागि कति वर्ष थप्नुपर्छ हामीले? 4 वर्ष है त। 4-4 वर्ष जोडेपछि यस्तो नयाँ रेसियो आउँछ भनेर प्रश्नले भनेको छ। अघिवाला बिल्कुल अघिको लजिक युज गर्नुहोस्। अघि मैले तपाईँलाई के भने भन्दाखेरि कुनै पनि दुईवटा सङ्ख्यामा जब हामी समान चिज जोड्छौँ या घटाउँछौँ तिनीहरू बिचको अन्तर हमेसा सेम रहन्छ। सो यहाँनिर हेर्नुहोस् त, फर्स्ट अन्तर यो दुईवटा बिचको डिफरेन्स, फर्स्ट डिफरेन्स कति छ? 1 छ। 4 र 3 बिचको डिफरेन्स 1 छ। अनि 4 4ले बढाइदिएपछि यिनीहरूको अन्तर के भइहाल्यो भन्दाखेरि 9बाट 7 घटेर 2। अन्तर सेम रहनुपर्ने थियो, चाहे तपाईँ 4ले बढाउनुहोस् या 400ले है। तर यहाँनिर के भइरहेछ हेर्नुहोस्, अन्तर चेन्ज भइरहेछ। हामीले यस्तो चेन्ज हुन दिनुहुन्न। यहाँनिर यदि 2 को अन्तर छ भने पहिलो रेसियोमा पनि 2 को अन्तर ल्याउने कोसिस गर्नुहोस्। कसरी ल्याउने? एकदम सजिलो, यो ठुलोलाई सानोले भाग गर्नुहोस्। हेर्नुहोस्, 2लाई 1ले भाग गरेपछि कति आयो तपाईँको? 2 आयो है। यो 2ले के गर्नुहोस्, पहिलो रेसियोलाई गुणा गरिदिनुहोस्। त 3:4लाई यदि हामीले 2ले गुणा गरिदियौँ भने 6:8 भइहाल्छ यो। ल हेर्नुहोस् त, यो दुईवटा बिचको अन्तर 2 भयो कि भएन? भयो। बनाइदियौँ हामीले एकैछिनमा, खासै गाह्रो त केही पनि थिएन है। सो अब तपाईँ ओरिजिनल रेसियो 6:8 मान्नुहुन्छ, 3:4 मानिँदैन, 6:8 मान्ने हो। अनि नयाँ रेसियो कति छ? 7:9 छ। यहाँदेखि यहाँसम्म पुग्नको लागि कति साल लाग्यो? 4 साल लाग्यो है त। सो हेर्नुहोस्, अब यहाँनिर यसलाई भर्टिकल लेखेपछि राम्रोसँग बुझ्नुहुन्छ, 6:8 अनि त्यस पछाडि 7:9 र यहाँदेखि यहाँसम्म पुग्नको लागि 4 साल लाग्यो भनेर बुझ्नुहोस् है त। ल हेर्नुहोस् त, यहाँनिर फरक कति आयो त? 6देखि 7 अनि 8देखि 9। मतलब पहिलो व्यक्तिको उमेर 1ले बढिरहेछ, अर्को व्यक्तिको उमेर पनि सेम 1ले नै बढिरहेछ है त। तर प्रश्न अनुसार त 1ले बढे होइन नि त, प्रश्न अनुसार त 4ले बढेको। सो यसको मिनिङ के भयो भन्दाखेरि हाम्रो एक भन्नाले कस्तो आएको यो 1, 7बाट 6 घटाएर है त, हाम्रो एक प्रश्नमा दिएको 4सँग बराबर छ। सो डाइरेक्टली यहाँ त युनिटरी भ्याल्यु नै आइहाल्यो, 1 को भ्याल्यु 4 हो। सो यदि 1 को भ्याल्यु 4 हो भनेपछि अब तपाईँ निकालिदिनुहोस् उमेर। उमेर हाम्रो के थियो? 6:8, 6:8 यो थियो उमेरको अनुपात। त यहाँनिर रहेको 6 र 8लाई यो 4ले गुणा गरिदिनुहोस्, 6 × 4 8 × 4 कति भइहाल्छ यो? 6 4 जा 24, 8 4 जा 32। आयो कि आएन एन्सर? हेर्नुहोस्, सेम तरिका एकचोटि अझ रिभाइज गरेर हेर्नुहोस् है त। हामीले कहाँबाट स्टार्ट गऱ्यौँ, एक एक चिज एक्सप्लेन गरेको छु। अफकोर्स सुरुमा अलिकति बुझ्न तपाईँलाई गाह्रो हुनसक्छ, तर तपाईँले ध्यान दिएर एक एक स्टेप यसको हेर्नुभयो भने डेफिनेटली तपाईँ यो वाला मेथडलाई एप्रिसिएट गर्नुहुन्छ है त। Question number 9. The ratio of monthly income of two persons is 4:5 and the ratio of their monthly expenditure is 7:9. If both persons save rupees 5,000 per month, what is the monthly income of each of them? दुईजना व्यक्तिहरूको मासिक आम्दानीको अनुपात 4:5 छ र मासिक खर्चको अनुपात 7:9 छ। यदि प्रत्येक व्यक्तिले मासिक रु 5000 बचाउँछ भने उनीहरूको आम्दानी कति होला, यो हामीले निकाल्ने है त। ल कहिले पनि यस्तो यो इन्कम एक्सपेन्डिचरवाला क्वेसन आएपछि यो रिलेसनको तपाईँ युज गर्नु होला। जस्तै यहाँनिर के हुन्छ भन्दाखेरि यो जुन इन्कम भन्ने हुन्छ, यो इन्कम दुईवटा चिजहरू मिलेर बनेको हुन्छ। एउटा हुन्छ एक्सपेन्डिचर खर्च, अनि एउटा हुन्छ बचत सेभिङ्स है त। सो यहाँबाट हामी के लेख्न सक्छौँ भन्दाखेरि एक्सपेन्डिचर बराबर इन्कम माइनस सेभिङ्स, यसरी पनि लेख्न सकिन्छ है त। अब यो रिलेसनको प्रयोग कसरी गर्ने यहाँनिर हेरौँ है त। दुईवटा मेथड सिकाइदिन्छु। पहिला जेनरल मेथड हेर्नुहोस्। मानव पहिलो व्यक्ति ए छ, यसको इन्कम कति हो? 4x हो। 4:5 दिएको छ। सो पहिलो व्यक्ति हामीले 4x income मान्यौँ। दोस्रो व्यक्ति बी हो, यसको इन्कम 5x हो, यो हामीले मान्यौँ, ठिक छ। अब पहिलो व्यक्तिको सेभिङ पनि छ 5000 रुपियाँ क्वेसनले हामीलाई दिएको छ। र दोस्रो व्यक्तिको सेभिङ पनि कति छ? 5000 रुपियाँ, सेम छ। अब हेर्नुहोस् त, भर्खर हामीले लेख्यौँ, यदि हामीले यो इन्कम, यो चाहिँ इन्कम हो है त, यहाँनिर म लेखिदिन्छु, यो चाहिँ इन्कम हो। इन्कमबाट यदि सेभिङ्स घटाउने हो भने बाँकी के रहन्छ? एक्सपेन्डिचर बाँकी रहन्छ। सो हामी यसलाई यसरी लेख्न सक्छौँ, ए को इन्कमबाट सेभिङ घटाइदिने, त्यसै गरेर भागमा बी को इन्कमबाट उसको पनि सेभिङ घटाइदिने, बाँकी के रहन्छ? एक्सपेन्डिचरको अनुपात। एक्सपेन्डिचरको अनुपात जो क्वेसनमा दिएको छ 7:9, त माथि 7 तल 9। अब क्रस मल्टिप्लाई गर्नुहोस्, तो कति हुन्छ यो? 9 4 जा 36x, 9 5 जा 45,000 भइहाल्छ यो, 7 5 जा 35x, अनि यो 7 5 जा 35,000 भइहाल्छ यो। त 36x बाट 35x घट्छ, एक्स भइहाल्छ, 45बाट 35 घट्यो 10,000, त एक्सको भ्याल्यु 10,000 आयो। ल यो एक्सको भ्याल्युलाई यहाँनिर राखिदिनुहोस् 4x र 5x मा। सो ए को आम्दानी कति भयो? 4 इन्टु 10,000 40,000, बी को आम्दानी भयो 5 इन्टु 10,000 50,000। आइहाल्यो एन्सर, सिम्पल, यसरी गर्ने हो हामीले है। अब हेर्नुहोस् लजिकल अप्रोच मेथड 2, बिना यो एक्स मानेर गर्ने क्या, अलिक कमन सेन्स लगाएर अघि जस्तै सेम टु सेम। ल यतापट्टि म इन्कमको रेसियो लेखिरहेको छु अनि यतापट्टि म एक्सपेन्डिचरको रेसियो लेखिरहेको छु है त। इन्कमको रेसियो छ 4:5 र एक्सपेन्डिचरको रेसियो छ 7:9, यो छ है त, राम्रोसँग सुन्नु होला। ए को इन्कम 4, उसको एक्सपेन्डिचर 7। यदि हामीले इन्कमबाट एक्सपेन्डिचर घटाइदियो भने के बच्नुपर्छ? सेभिङ। सो हेर्नुहोस् त, इन्कम 4 छ, एक्सपेन्डिचर 7 छ, इन्कम कम छ, 4बाट 7 घटाएपछि त -3 आउँछ त है, मिलेन नि त कुरोकानी। इन्कम त बेसी हुनु पर्यो नि त, इन्कम बेसी भइसकेपछि पो इन्कमबाट एक्सपेन्डिचर घटाएर सेभिङ हुन्छ त। यहाँ त इन्कम कम देखिरहेछ, 4 मात्र देखिरहेछ। त्यसै गरेर 5बाट 9 घटायो भने -4, यस्तो नेगेटिभ आइरहेछ, अलिक मिलेन कुरोकानी। सो तपाईँ के गर्नुहुन्छ, यो इन्कमवाला भाग जुन छ यो रेसियोलाई अलिक बढाउनुहुन्छ, बढाउने 4:5 भन्दा बढाउनुहोस् यसलाई है। अब कसरी बढाउने त्यसको लागि आइडिया सुन्नुहोस्। यो 5 र 4 को ग्याप कति हुन्छ? 1 हुन्छ है। अनि यो 9 र 7 को ग्याप कति हुन्छ? 2 छ। यहाँनिर डिफ्रेन्स 2 छ, यहाँनिर डिफ्रेन्स 1 छ, यहाँनिर डिफ्रेन्स 2 छ। सो रेसियो निकालिदिनु, 2 र 1 को रेसियो कति हुन्छ? 2 हुन्छ, ठिक छ। सो यो पहिलोवालालाई 2ले गुणा गरिदिनु, त 2 इन्टु 4 8 भइहाल्यो, 2 इन्टु 5 कति भइहाल्यो? 10 भइहाल्यो। हेर्नुहोस् बढिहाल्यो इन्कम। अनि यतापट्टि एक्सपेन्डिचर सेम राख्नु 7:9। सो हेर्नुहोस् अब यहाँनिर ए को इन्कम, पहिलो व्यक्तिको इन्कम 8, उसको एक्सपेन्डिचर 7, दोस्रो व्यक्तिको इन्कम 10, उसको एक्सपेन्डिचर 9। 8बाट 7 घटाएपछि 1 आउँछ, 10बाट 9 घटायो भने पनि 1 आउँछ। दुइटै 1 1 आउनुको अर्थ के हो? दुइटै 1 1 आउनुको अर्थ हुन्छ दुइटै व्यक्तिको सेभिङ के छ? सेम छ। इन्कमबाट एक्सपेन्डिचर घटाएर एक एक रुपियाँ नै बसिरहेछ, मतलब दुइटैले सेम बचाइरहेछ। प्रश्नले पनि त त्यही भनेको छ, दुइटैले सेम बचाएको छ। तर प्रश्नले कति दिन्छ तपाईँलाई? 5000 बचायो भनेर दिन्छ। हाम्रो रेसियो अनुसार कुरा गर्दाखेरि कति आयो? 1। क्वेसन अनुसार कुरा गर्दाखेरि कति आएछ? 5000। यसको मतलब हाम्रो 1 भनेकै क्वेसनको 5000 हो। यसरी हामीले रिलेसन बनाउनुपर्छ। सो यदि 1 भनेको 5000 हो भनेपछि अब तपाईँ इन्कमलाई गुणा गरिदिनुहोस् यो 5000ले। 8 भनेको कति होला? 8 इन्टु 5 40,000, यो हो ए को इन्कम। र 10 भनेको कति होला? 10 इन्टु 5 50,000, यो हो बी को इन्कम। यसरी निकाल्न सकिन्छ है त, बिना एक्स को सपोज गरेर जस्ट अलिकति लजिकल मेथड अप्लाई गर्ने and you directly get the answer. ल अब हामी डिस्कस गर्छौँ यो भिडियोको last question, question number 10। The average age of 3 boys is 25 years and their ages are in the ratio 3:5:7. What is the age of the youngest boy? तीनजना केटाहरूको औसत उमेर 25 वर्ष रहेको छ र उनीहरूको उमेरको अनुपात 3:5:7 रहेको छ। सबैभन्दा कान्छो केटाको उमेर कति होला, यो हामीले निकाल्ने है त। ल यसलाई सल्भ गर्ने दुईटा तरिका भनिदिन्छु म, यसरी सल्भ गर्न सक्नुहुन्छ। मेथड 1 मा अब यहाँनिर हामीलाई तीनवटा केटाको उमेरको अनुपात दिएको छ है। सो तपाईँ पहिलो केटाको उमेर 3x, दोस्रो केटाको उमेर 5x र तेस्रो केटाको उमेर 7x suppose गर्न सक्नुहुन्छ। औसत कसरी निकालिन्छ? एभरेज यदि निकाल्नु पर्यो भने कसरी निकाल्नुहुन्छ? यो तिनटालाई जोडेर 3x plus 5x plus 7x तिनटैको उमेरलाई जोडेर कतिले भाग गर्ने? 3ले भाग गर्ने। एभरेज हामीलाई 25 दिएकै छ। यदि हामीले यो तिनटालाई जोड्यौँ भने 7 5 12 3 15 एक्स भइहाल्छ। अनि यहाँनिर हुन्छ 3। त 25ले 3लाई गुणा गर्दाखेरि यो भयो 75, 75 बराबर 15 एक्स। त एक्सको भ्याल्यु कति आइहाल्यो? 5। एक्सको भ्याल्यु निस्किन साथ सबै सल्भ भइहाल्यो। हामी आरामले निकाल्न सक्छौँ। सबसे कान्छो भनिरहेछ, सबसे कान्छो भनेको त्यो हो जसको उमेर 3x हुन्छ है। सो एक्सको भ्याल्यु यसमा राखिदिनुहोस् 5, त 3 इन्टु 5 बराबर एन्सर कति भयो? 15। यो भयो पहिलो तरिका, यसरी गर्न सक्नुहुन्छ। अर्को तरिका हेर्नुहोस्, बिना एक्स मानेर है, मेथड 2। उमेरको रेसियो दिएको छ 3:5:7, ठिक। अब हामी यसैलाई के मानौँ भन्दाखेरि मानौँ पहिलो केटाको उमेर 3 हो, दोस्रो केटाको उमेर 5 वर्ष हो र लास्टवाला केटाको उमेर 7 वर्ष हो। त यदि तपाईँले यही 3:5:7 मा रहेको 3 5 7लाई उमेर मानिदिनु भयो भने टोटल उमेर कति निस्किन्छ? टोटल एज कति निस्किन्छ हाम्रो? 3 प्लस 5 प्लस 7 बराबर 15। अब यसको औसत निकाल्नु पर्यो, एभरेज निकाल्नु पर्यो भने हामी के गर्छौँ? 15लाई 3ले भाग गरिदिन्छौँ, यो भइहाल्छ 5। हाम्रो एभरेज आयो 5। तर अब यसलाई क्वेसनसँग रिलेट गर्ने कोसिस गर्नुहोस्। हाम्रो एभरेज आयो 5, क्वेसनमा दिएको एभरेज कति हो? 25। यसको मतलब हाम्रो 5 भनेको क्वेसनमा दिएको 25 हो। त यदि 5 भनेको 25 हो भने 1 भनेको कति हुन्छ? 1 भनेको 5 हुन्छ। 25 बाई 5, 5 एन्सर आइहाल्यो। अब यो 1को भ्याल्युले त तपाईँ जे पनि निकाल्न सक्नुहुन्छ। हामीले के निकाल्ने हो? सबसे कान्छो केटाको उमेर। सबसे कान्छो केटाको उमेर हामीले कति मानेको थियौँ? 3। अब यो 3लाई वास्तविक यो 5ले गुणा गरिदिनुहोस् है त। 3 इन्टु 5 बराबर 15 आन्सर। हेर्नुहोस्, यसरी पनि गर्न सकिन्छ रेसियो एन्ड प्रोपोर्सन। अलिक डिफ्रेन्ट स्किल्सहरू सिक्नुहोस् होइन। यस्तो टेक्निक्सहरूलाई गाह्रो मान्नुभन्दा पनि तपाईँ सिक्ने प्रयास गर्नुहोस्। डेफिनेटली यदि तपाईँले केही इफोर्ट लगाउनु भयो भने यो सब चिजहरू तपाईँको दिमागभित्र घुस्न सुरु भइहाल्छ है त। अहिलेसम्म हामीले आफ्नो दिमागलाई यो डाइरेक्सनमा सोच्नको लागि तयार गरेका छैनौँ, त्यही भएर हामीलाई रेसियो देख्ने बित्तिकै एक्स एक्स मानिहालौँ भन्ने फिल आउँछ। तर यो जरुरी छैन। तपाईँ टेक्निक सिक्नुहोस् र मेरो भिडियोजहरूलाई हेर्न चाहिँ नछोड्नुहोला। म तपाईँलाई एकदमै राम्रो तयारी गराउनेछु है त। ल, यो भिडियोमा यति नै। होप आज हामीले डिस्कस गरेका क्वेसन्सहरूबाट तपाईँलाई एक्जाममा धेरै बेनिफिट मिल्नेछ। यो क्वेसन्सहरूलाई रिभाइज चाहिँ पक्कै पनि गर्नुहोला। भिडियोलाई एकचोटि रिवाइन्ड गरेर हेर्नुहोस्, कुनै चिज समझमा आएको छैन भने दोस्रो पटक हेर्दाखेरि पक्कै पनि तपाईँलाई राम्रोसँग समझमा आउनेछ। यसको साथै मेरो भिडियो यदि तपाईँ फर्स्ट टाइम हेर्दै हुनुहुन्छ भने त्यो रातो कलरमा रहेको सब्सक्राइब बटन चाहिँ दबाउन नभुल्नुहोला र त्यसको साइडमा रहेको बेल आइकन पनि प्रेस गर्नुहोस् ताकि नयाँ नयाँ भिडियोको नोटिफिकेसन्स तपाईँ टाइमली पाउँदै गर्नुहुन्छ। एउटा रिक्वेस्ट पनि गर्न चाहन्छु, यदि मेरो भिडियोजहरू तपाईँलाई इफेक्टिभ लागिरहेको छ भने लाइक र सेयर पक्कै पनि गर्नुहोस्। आफ्नो फ्रेन्ड्सहरूलाई पनि मेरो च्यानल सब्सक्राइब गर्ने सुझाव दिनुहोस्। यसबाट मलाई अगाडि बढ्ने मोटिभेसन मिल्नेछ। So thank you for watching the video. See you again.